नायक पल शाहलाई एकपछि अर्को झट्का लाग्दैछ। गायिका समीक्षा अधिकारीसँगको मुद्दामा एक वर्ष जेल जीवन बिताएर बाहिर निस्किएका पलले पहिलो फिल्म स्वरूप रामायणमा अभिनय गरे। नायिका पूजा शर्मासँग अभिनीत उक्त फिल्मको निकै चर्चा गरियो। नायक पल शाहलाई भिन्न लुक्समा देखाइएको उक्त फिल्मको चर्चा जति भएको थियो तर सफलता त्यति मिल्न सकेन। उक्त फिल्मलाई दर्शकहरूले त्यति ज्यादा रुचाएनन्। यही फिल्म नचलेर तनाव बेहोरिरहेका पल शाहलाई फेरि अर्को झट्का लाग्यो। लक्ष्मण सुनवारद्वारा निर्देशित फिल्म कल्लीमा अनुबन्धित भइसकेर एडभान्स समेत लिइसकेका पललाई फिल्म निर्माण पक्षले हटाएको छ। अब कल्लीमा उनको ठाउँमा नायक सौगात मल्लले अभिनय गर्ने भएका छन्। नायक पल शाहलाई लिएर पोस्टर समेत सार्वजनिक भइसकेको उक्त फिल्मबाट नायक पल शाहलाई किन हटाइयो यसबारे पल शाहले केही बोलेका छैनन्। तर कल्ली निर्माण पक्षले भने फिल्ममा पललाई राख्दा अरूलाई निकाल्नु पर्ने भएका कारण पललाई हटाइएको जनाएको छ। एडभान्सका रूपमा पलले लिएको पैसा फिर्ता नमाग्ने पनि निर्माण पक्षको भनाइ छ। जेल जीवन बिताएर बाहिर निस्किएपछि अभिनय गरेको पहिलो फिल्म नै सोचे जस्तो चलेन। फिल्मको रिलिज अगाडि धेरै नै चर्चा गरिएको भए पनि हलमा दर्शकहरूले पल र पूजालाई त्यति साथ दिएनन्। यता पहिलो फिल्म असफल हुनु अनि त्यति नै बेला साइन गरिसकेको फिल्मबाट हटाइनुले पललाई नराम्रो झट्का लागेको छ। अब कल्लीमा पल शाहको ठाउँमा मुख्य भूमिकामा सौगात मल्ललाई देखिनेछ। चारजना अभिनेता रहने भनिएको यस फिल्ममा सौगात मल्ल बाहेक अन्य कसैको नाम खुलाइएको छैन। यद्यपि निर्माण पक्षले सहायक रोलमा पल शाहलाई लिने सोच बनाएको भए पनि पलले उक्त रोलमा अभिनय गर्छन् या गर्दैनन् त्यो समयले देखाउनेछ।